म मुलुकका लागि जेल बसेको छु, मैले देश लुट्न पाउनुपर्छ भन्छ भने त्यो कुरा म मान्दिनँ। कसैले म 15 वर्ष, 10 वर्ष, 5 वर्ष जेल बसेको छु, मैले देश बेच्न पाउनुपर्छ भनेर कसैले भन्छ भने त्यो कुरा म मान्दिनँ। जस्तो समानुपातिकको महिलाको कोटामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती हाम्रो आर्जु राणा मान्य हुनुभयो, विनोद चौधरी मधेसीको नाममा मान्य हुनुभयो, 5 नम्बरको मुख्यमन्त्रीज्यूको अहिले चाहिँ मुख्यमन्त्रीज्यूको श्रीमती मान्य हुनुहुन्छ, वर्षमान पुनको श्रीमती महिलामा मान्य हुनुहुन्छ भनेको सुन्नुहोस् है। फेरि कसैको श्रीमती भयो, कसैको सालासाली भयो, श्रीमान भयो भने नपाउने त त्यो होइन। क्षमताको आधारमा जसले पनि पाउनुपर्छ, क्षमता हुने मान्छेले काम गर्न पाउँछ। तर स्वतन्त्र लडेर आउनुहोस् न। महिलाको कोटामा तपाईँहरू किन खाने? आदिवासी जनजातिको, गरिबको, किसानको, मजदुरको पेटमा तपाईँहरूले किन लात्ती हान्ने? सक्षम कारणले जसलाई बाटो कति मिटरको हुनुपर्छ भन्ने थाहा छैन, जसलाई पानीको मूल कति कति गहिरो हुनुपर्छ भन्ने थाहा छैन, पानीमा कुन कुन कीटाणुले के असर गर्छ भन्ने विषयको कुरा थाहा छैन, जसलाई घरको बनोट कस्तो हुनुपर्छ थाहा छैन, जसलाई करेसाबारी कत्रो हुनुपर्छ थाहा छैन, तिनले बजेट छुट्याएर मुलुक कसरी बन्छ? विज्ञहरूलाई लिनु पर्यो नि। त्यो बजेट कसरी निर्धारण गर्ने, बजेट कहाँ दिने?